सलालाला सलन्तु खोला लाइयो माया, के होला के होला सानो डाँडै चिल बस्यो।
यो पहिलो भ्यालेन्टाइन हो।
हजुर, पहिलो
होइन,
7-8 वर्षको पहिलो भ्यालेन्टाइन डे हो हाम्रो यो।
यो पनि हजुरले जुन यस मैले अघि जस्तो सिकाएको त्यस्तै बोल्यो, राम्रो।
त्यो चाहिँ होइन है दर्शक, एकदम निमाजी चाहिँ एकदम
थाहै नपाए मान्छेलाई ल्याउने।
राजनीतिले गर्दाखेरि नै लगभग मैले पनि सरासर पढ्न पाइनँ।
हजुर
कलात्मक तरिकाले जसले जिन्दगी जिउँछ त्यो सफल जिन्दगी जिउँछ जस्तो लाग्छ। म त जसले प्रपोज गर्छ ओके भनिदिइहाल्ने हो।
होइन, अहिले पनि
त्यो मध्येमा म अगाडि नम्बर वानमा परेछु के।
होइन, अहिले पनि ओके भन्नुहुन्छ प्रपोज गर्यो भने?
तर मायाले जीवन भरिदिन सक्छु हो, तर मायाले जीवन भरिदिन सक्छु।
तपाईँले चाहिँ अब
रुन सँगसँगै रुन।
डर लाग्यो।
निमाजीले होइन
होइन के पारा हो यो, एकदमसँगले तिमी त मलाई मनपर्ने मान्छे हो नि त, एकदमसँगले भित्रैदेखि तिमीसँग नकराउ तिमी मेरो कुरो सुन यहाँ।
तर पहिला त मैले मन पराएको नि त।
तिमीलाई एकदमसँगले म पहिल्यैदेखि माया गर्थेँ, लभ पनि गरेकै हो, माया पनि गरेकै हो होइन।
Thank you.
भोलि पर्सि गएर हामी बिहे पनि गर्नुपर्छ के, झ्याइँ झ्याइँ बाजा बजाएर चाहिँ सुक्री माया भन्ने पनि छ, मैले बोलाउनु चाहिँ खाङ्री।
साह्रै राम्रो, माया गरेर बोलाउँदा त जे पनि राम्रो
यति एउटा लास्टमा लगाइदिन्छु होइन, खुट्टामा लगाइदिनु ल।
होइन। आज खुट्टामा लाउनु पर्दैन, यति लगाएपछि थाहा भइहाल्यो नि कतिको लाउनु हुँदो रहेछ भनेर।
पर्दैन खुट्टामा।
होइन, उसले नङ पलिस पनि त्यति खासै लाउँदैन। Happy Valentine Day, I love you.
Thank you, same to you.
कस्तो स्वार्थी माया भयो यो चाहिँ।
आउनु पर्दैन टाइममा, टाइममा कहिले नआउने अनि कता हो के हो, लु भिडियो कल गरेर अहिले देखाउनु त मलाई को को छ त्यहाँ।
होइन के पारा हो यो, कति ठुलो अविश्वास। लु हेर्नु यहाँनिर भिडियो कलै गर्नुपर्छ। कुरा छोडिदेऊ, काम सकेपछि म आउँछु, तिमी भात खाएर सुत, छोरीलाई भात खुवाऊ।
11 बजी आएपछि काम छैन नि फेरि।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। एभरेस्ट अनलाइन टेलिभिजनलाई अहिलेसम्म सब्सक्राइब नगरेको देख्दा मलाई उदेक लागेर आउँछ। होइन के पारा हो तपाईँको यो, एकदमसँगले सब्सक्राइब गर्ने, भिडियो खोजी खोजी हेर्ने, त्यो हो नि त।
Everest Online Television, a space to indulge yourself.
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ एभरेस्ट अनलाइन टेलिभिजन र म तपाईँहरूको साथमा छु सुषमा गुरागाई। र आज हामीसँग यस्तो व्यक्तित्वलाई हामीले निम्त्याएका छौँ जो चाहिँ अहिलेको एकदमै नम्बर 1 टेली श्रृङ्खला भद्रगोलमा एकदमै चर्चित पात्र हुनुहुन्छ, एदुमे भनेर चिन्नुहुन्छ उहाँ सुबोध गौतम र उहाँको भ्यालेन्टाइन निमा लामाजी। यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद
धन्यवाद।
एभरेस्ट अनलाइन टेलिभिजन। अब हामी त सन्चै छौँ, आरामै छौँ।
यहाँहरूलाई चाहिँ मैले सुरुमै किन सन्चैको प्रश्न सोधिनँ भने नि सन्चै भएर यहाँ आउनु भएको छ।
हजुर
र सबैभन्दा सुरुमा चाहिँ आज के डे हो म चाहिँ उहाँलाई सोध्न चाहन्छु होइन, के डे हो तपाईँलाई थाहा छ?
हजुर,
आज माया गर्नलाई त खास दिन त खासै चाहिँदैन। माया गर्नको लागि यही दिन हो, यो दिन हो भनेर तोक्नु पनि पर्दैन जस्तो लाग्छ। तर मनाउने भनेको लागि चाहिँ आजको दिन चाहिँ भ्यालेन्टाइन डे भनेर भ्यालेन्टाइन डे बुझिन्छ।
बुझिन्छ होइन, चिनिन्छ।
यहाँहरूको त्यस्तो आज भ्यालेन्टाइन डेमा स्पेसल होइन केही तपाईँहरूको प्लानिङ थियो कि मैले डिस्टर्ब गरेँ कि यहाँ बोलाएर?
थिएन, खासै थिएन। सधैँ भ्यालेन्टाइन नै हो घरमा।
अनि सुबोधजी र निमाजी, यहाँहरूको चाहिँ अहिलेसम्म होइन यतिका वर्षसम्म आइपुग्दा आज भ्यालेन्टाइन डे, यो चाहिँ कतिौँ भ्यालेन्टाइन हो त तपाईँहरूको चाहिँ?
यो पहिलो भ्यालेन्टाइन हो।
हजुर, पहिलो
होइन
7-8 वर्षको पहिलो भ्यालेन्टाइन डे हो हाम्रो यो।
यो पनि हजुरले जुन एउटा अवसर जुटाइदिनु भयो, एभरेस्ट अनलाइन टेलिभिजनले चाहिँ हाम्रो भ्यालेन्टाइनको अवसरमा जुट्ने मौका मिलाइदिनु भयो।
हजुर, होइन यो जुट्ने मौका भनेको त आज यो इन्टरभ्यूको लागि जुट्ने मौका भयो होइन।
हजुर
योभन्दा अगाडि तपाईँहरू अघि भनिहाल्नुभयो 7 वर्ष अगाडि जुटिसक्नु भएको छ होइन।
हजुर
त्यो 7 वर्षभन्दा अगाडि पनि तपाईँहरूले भ्यालेन्टाइन मनाउनु भएको थियो कि होइन 7 वर्षदेखि मात्रै मनाउँदै आउनुभएको छ कि? कतिवटा भ्यालेन्टाइन कटे तपाईँहरूका चाहिँ, मनाएर होस् या नमनाएर?
हजुर बोल्ने।
भ्यालेन्टाइन डे मनाएकै छैन।
मलाई भ्यालेन्टाइन डेको बारेमा त्यति धेरै राम्रोसँग जानकारी पनि छैन र सकेसम्म म मेरो जुन कल्चरमा हुर्केँ, गाउँमा जुन संस्कृतिमा म भिजेँ र जे सिकेँ मैले त्यही कुरामा अलिकति बढी दखल राख्ने र यो चाहिँ बर्थडे, ह्याप्पी भ्यालेन्टाइन डे, यो हग डे, अर्को के डे, यो डेहरूमा चाहिँ म त्यति धेरै किस डे, यसमा चाहिँ म त्यति विश्वास पनि नगर्ने अनि जाँगर पनि नचल्ने क्या।
किस डे
जाँगर पनि नचल्ने।
मेरो चाहिँ विशेषता त्यो हो। दसैँ तिहार चाडपर्व लगायत लोसारहरू भयो, अरू कार्यक्रमहरू भए हाम्रो प्राचीनकालदेखि चल्दै आएका ती कार्यक्रमहरूमा चाहिँ अलि जाँगर चल्ने होइन।
हजुर हजुर हजुर
अनि साउने सङ्क्रान्ति भयो, माघे सङ्क्रान्ति भयो, त्यो त्यस्तोमा चाहिँ बरु रहर लाग्ने होइन यो डेहरूमा।
हजुर। अनि उहाँले यसो भनिरहँदा पल्मोजीलाई चाहिँ अब कहिलेकाहीँ हुन्छ नि त, उहाँले चाहिँ पुरा आफ्नै कल्चरहरूको, तर पनि अहिले चाहिँ हाम्रो बाहिरको कल्चर पनि अलिअलि फलो गर्ने, भ्यालेन्टाइन डे भन्ने, बर्थडे भन्ने, के भन्ने, अब अरू साथीहरूले मनाएको देख्दा पनि रहर हुन्छ नि त, हामी अलि लेडिजहरू चाहिँ धेरै रहर गर्छौँ क्या त्यसमा। अनि उहाँले अब विस नगर्दा होइन, अनि तपाईँलाई चाहिँ त्यतिखेर इम्पोर्टेन्स नदिँदा कस्तो फिल हुन्छ?
होइन, अब त्यस्तो दुःख मनाउनु पर्ने कुनै खास कारण पनि छैन होइन।
होइन, सिधा भन्दा हुन्छ यहाँ, त्यस्तो लुकाउनु पर्ने केही नै छैन।
अनि अस्ति होइन त्यस्तो चाहिँ गर्नुहुन्न कहिले पनि। मेरो बर्थडे कहिले हो अनि हाम्रो एनिभर्सरी कहिले हो त्यो उहाँलाई थाहा हुँदैन।
हजुर।
खुद आफ्नै पनि बर्थडे उहाँलाई थाहा हुँदैन। मैले फेसबुकमा अथवा काहीँ साथीभाइसँग सेलिब्रेट गरेको 6 घन्टापछि थाहा पाउनुहुन्छ। अनि ए आज त यस्तो दिन पो रहेछ नि है, सरी है भनेर फोन गरेर, बाहिर हुनुहुन्छ भने पनि फोन गरेर चाहिँ भन्नुहुन्छ। अनि अस्ति मैले एनिभर्सरीमा के अरे होइन 6 घन्टा भइसकेको थियो मैले फोटो पोस्ट गरेको। अनि त्यसपछि यस्तो डे पो रहेछ नि त, मैले त भुसुक्कै बिर्सेँ, सरी है, ह्याप्पी एनिभर्सरी है बुढी भनेर पछि फोन गर्नुहुन्थ्यो कि।
हजुर। होइन, यो डेहरू मनाउनु भनेको अब अरू कल्चर आए पनि यो चाहिँ कस्तो हो भने अब सम्झना, जहिले अब हामीले त एकअर्कालाई त माया त गरिरहेको हुन्छौँ होइन, यो दिनलाई चाहिँ विशेष दिन बनाउने भन्ने एउटा चाहना चाहिँ अब सबैले, र पनि अहिले काम काम भन्ने हुन्छ के हुन्छ होइन, त्योलाई चाहिँ अलिकति हटाएर कहिलेकाहीँ टाइम दिनु पनि एकदम राम्रो।
एउटा सम्झना त्यो त
यो उहाँको निमाजीको गुनासोलाई तपाईँले चाहिँ आज एभरेस्ट अनलाइनले जुरायो होइन,
धेरै राम्रो। हजुर हजुर,
हो
अरू बेला पनि यस्ता जुराइदिने चाहिँ काम गर्नुहोस्।
यो हाम्रो ठिक छ, धन्यवाद तपाईँको सुझावप्रति।
सुबोधजीलाई अनुरोध।
हाम्रो पात्रो भन्ने मोबाइलमा छ नि, अनि त्यसमा प्रत्येक दिन एउटा न एउटा डे परिराखेको हुन्छ होइन।
हजुर हजुर हजुर
प्रत्येक दिन चाहिँ एउटा अवसर हो र कुनै न कुनै हिसाबले हामी सम्झिराखेका हुन्छौँ, त्यसरी भन्छु म।
हजुर। ठिकै छ। अब अर्को चाहिँ हजुर
म बहिष्कारवादी होइन, म यसमा समाहित हुन नसकेको मात्रै, मिल्न नसकेको मात्रै, बिस्तारै मिल्दै जान्छु, भिज्दै जान्छु, बदलिँदो परिस्थिति अनुसार आफूलाई पनि रूपान्तरित गर्दै जान्छु।
बिस्तारै मिल्दै जान्छ। ठिकै छ।
हजुर,
अनि यहाँहरूको चाहिँ अब उहाँ लामा होइन, तपाईँ गौतम हुनुहुन्छ, इन्टरकास्ट म्यारिज कसरी भेट भयो? लभ म्यारिज नै हो कि एरेन्ज नै हो कि होइन, तपाईँहरूको भेट कहाँ भयो र कसरी भएर चाहिँ तपाईँहरू एक अर्कासँग चाहिँ बाँधिन पुग्नुभयो?
हाम्रो लभ म्यारेज पनि होइन, एरेन्ज म्यारेज पनि होइन, हाम्रो अचम्मको म्यारेज हो।
के म्यारिज त?
हाम्रो स्टेज म्यारेज भन्छ त्यसलाई।
हजुर
एउटा स्टेजमा उनी पनि कलाकार, म पनि कलाकार, मभन्दा पुरानो कलाकार हो, मभन्दा अगाडिदेखि नै सिङ्गर हो खासमा हो।
हजुर
अनि म्युजिकमा यो वाद्यवादनमा चाहिँ राम्रो नलेज भएको जस्तो लाग्छ मलाई।
प्लस अमर भनौँ न
अनि बिहेकै प्रसङ्गमा कुरा गर्दाखेरि चाहिँ हाम्रो 40 मिनटमा, लगभग 40 मिनटमा बिहे सकिया हो।
हजुर।
टिका लाएर आजदेखि बेहुला बेहुलीको, बुढाबुढीको चाहिँ मान्यता भयो भनेर
प्राप्त भयो।
प्राप्त गर्नुभयो।
घोषणा गरिदिएपछि त्यसपछि हामी बुढाबुढी भएको हो।
त्यस्तो अब हुन्छ नि त, बिहे लभ म्यारिज पनि होइन, एरेन्ज पनि होइन भन्नुभयो नि, कोर्ट म्यारिज पनि होइन, तर तपाईँहरूलाई हुन्छ नि त, तपाईँहरूलाई र पनि त ल हामी दुईजना चाहिँ बिहे गर्छौँ है भन्ने त एक किसिमको फिलिङ्स त आयो नि त, त्यो भएर मात्रै तपाईँहरू जो पाए त्यसलाई ल तिमीहरू बिहे गर भन्ने त्यो पनि भएन, तपाईँहरूलाई एउटा एक किसिमको फिलिङ्स आएर तपाईँहरूले विवाह गर्नुभयो होइन।
कोर्ट म्यारेज पनि होइन फेरि, तर एक किसिमको कोर्ट म्यारेज नै हो फेरि हाम्रो चाहिँ। हजुर, हो हो,
त्यस्तो चाहिँ त्यो फिलिङ्स चाहिँ सबभन्दा सुरुमा कसले प्रकट गर्यो त्यो फिलिङ्स चाहिँ
त्यो फिलिङ्स त उहाँले नै प्रकट गर्नुभयो हो,
मैले होइन, यस्तो थियो अब धेरैजना साथीहरू मध्ये होइन मलाई अलिकति एक्स्ट्रा लागेको, मलाई अलिकति विशेष प्रकारको आफ्नो साथीको मायाभन्दा अलिकति धेरै माया गर्न खोजेको
कसरी गर्नुभयो बुझ्नु?
जो हेर्न सक्ने त्यही भएर।
जस्तो हेर्न सक्ने जस्तो त होइन, तर अलिकति अड नलाग्ने, मेरो कुरा सेयर गर्नलाई आफ्नो मन खुल्ला हुन्छ नि, खुल्न सक्ने मान्छे चाहिँ उहाँ जस्तो लाग्थ्यो। अनि त्यही भएर साथीहरूको बिचमा चाहिँ मैले आफ्नो कुरा राखेँ, आफ्नो मनको कुरा राखेँ। अनि सिधै I love you भन्न त सकेन, बिस्तारै बिस्तारै साथीत्वबाट अलिकति मन जित्दै गइसकेपछि के सिधै भने मैले, will you marry me भनिदिएको, सिधै मलाई बिहा गर्छौ भनेर भने।
सुरुमा उसले मलाई I love you भन्यो नि, त्यही कुरा मलाई मन परेन।
मन परेन? किन? अनि मन नपरेर त्यसरी बिहे गर्नुभयो त, उल्टोबाट भन्नुभयो जस्तो लाग्यो।
मलाई त्यो होइन, I love you भन्ने नै म पनि कसैलाई भन्न चाहन्न थिएँ, अरूले पनि नभनिदियोस् भन्ने चाहन्थेँ।
हजुर।
किन मलाई यसले I love you भन्यो भनेर खोज्दै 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 जाँदा त्यहीँ अल्झेको अल्झे।
अहिलेसम्म अल्झिराख्नु भएको छ है?
अहिलेसम्म त्यो होइन, उहाँले त्यो थाहा पाउनु भएको छैन, थाहा पाउनु सायद यो जिन्दगीभर थाहा नपाओस् पनि भन्छु होइन। किन निमाले किन चाहिँ I love you भन्यो भन्ने कुरा चाहिँ थाहा नपाएकै राम्रो जस्तो लागेको छ कि, किनभने मैले तपाईँको साथ पाइरहेको छु नि त, त्यो त्यही त हो नि माया भन्ने कुरा। जुन दिन त्यो कुरा थाहा पाउनुहुन्छ न त्यो दिन म नराम्रो पो भइदिन्छु कि, त्यो डर छ नि त, थाहा नपाओस् पऱ्यो जस्तो लागिरहेको छ क्या मलाई।
त्यसो भए तपाईँले सर्च नगर्नु है, डरलाग्दो कुरा रहेछ।
होइन, त्यस्तो केही छैन, मैले सामान्य रूपमा लिएको हो।
अनि
म कस्तो भने आफ्नो कामप्रति ध्यान दिइराख्ने
हो,
र विवाहको सम्बन्धमा यो लभ गर्ने, चक्कर चलाउने, डेटिङ जाने यो बारेमा मेरो ज्ञान कम,
भएन पनि,
भएन
फुर्सद पनि नहुने फेरि।
भएन, एकैचोटि भयो है तपाईँहरूको विवाह। अनि अघि तपाईँले भन्नुभयो उहाँ चाहिँ एकदम सङ्गीत प्रेमी हुनुहुन्छ होइन, वाद्यवादनमा, अनि त्यसलाई कन्टिन्यू गरिराख्नु भएको छ कि विवाहपछि छोड्नु भएको?
हो।
अलि लेडिजहरूको चाहिँ समस्या के हुन्छ भने पहिले आफूसँग भएको कला पनि विवाहपछि कति चाहिँ छोडिँदै गएको छ होइन।
हजुर,
अहिले चाहिँ तपाईँको कन्टिन्यू छ कि त्यसलाई छोड्नु भएको छ कि के गर्नु भएको छ?
अहिले त अब ब्याक जस्तै छु होइन।
हजुर
अब के गर्दै हुनुहुन्छ भन्दा पनि निमा लामाको चाहिँ उपलब्धि के भन्ने बुझिन्छ नि त।
हजुर
निमा लामासँग उपलब्धि भनेको अहिले एउटा के भन्छ क्युट छोरी छ होइन, नेपालले चिनेको एउटा हास्य कलाकार सुबोध गौतम हुनुहुन्छ।
हजुर
मेरो उपलब्धि र मेरो प्रगति भनेकै दुईजना छन् अहिले।
हजुर।
अहिले म फुल्ली नै हाउसवाइफ जस्तै हो।
सानो बच्चा भएपछि आफूलाई बाहिर निस्किन नि अप्ठ्यारो भयो होइन।
जे होस् मैले अघि जस्तो सिकाएको त्यस्तै बोल्यो, राम्रो।
त्यो चाहिँ होइन है दर्शक, एकदम निमाजी चाहिँ एकदम ट्यालेन्ट हुनुहुँदो रहेछ है।
थाहै नपाए मान्छेलाई ल्याउने।
अहिलेसम्म सुबोधजीले चाहिँ हाम्रो निमाजीलाई बाहिर देखाउनु भएको थिएन मिडियामा, किन नदेखाउनु भएको भनेको उहाँ धेरै ट्यालेन्ट हुनुहुँदो रहेछ, बा म पछि पर्छु कि भनेर पनि रहेछ। अनि तपाईँले प्रपोज गर्नुभयो त, मैले जहाँसम्म सुनेको छु होइन, अघि तपाईँले पनि भन्नुभयो हाम्रो स्टेज म्यारिज भयो, तपाईँहरू दुवैजना एउटा राजनीतिमा हुनुहुन्थ्यो होइन।
राम्रो। हजुर,
त्यो राजनीतिमा पनि अघि भनेअनुसार चाहिँ कलाकारिताभित्रै हुनुहुन्थ्यो तपाईँहरू होइन। त्यो राजनीतिलाई चाहिँ
तपाईँले भन्न खोजेको कुरा म यहाँनिर बुझिसकेँ। राजनीतिले गर्दाखेरि नै लगभग मैले पनि सरासर पढ्न पाइनँ।
हजुर
8 कक्षासम्म सरासर पढेँ, त्यसपछि स्कुल छोडेँ मैले। 4-5 वर्ष स्कुल, 4 वर्ष स्कुल छोडेर फेरि त्यही स्कुलमा गएर परीक्षा दिएँ। अनि बिचबिचमा त्यस्तै रोकिँदै रोकिँदै मेरो पढाइ त्यस्तो भयो। म पनि एउटा गरिब परिवारमा हुर्केको मान्छे, उनी पनि एउटा गरिब परिवारमा जन्मेको मान्छे। उनलाई पनि राजनीतिको एउटा देशको परिस्थितिको कारणले गर्दाखेरि समयले कहाँ पुर्यायो, म पनि त्यही तरिकाले भेट्न पुगेँ नि त। अनि उनको पनि पढाइ उनले तिन क्लासदेखि नै छोड्यो होला सायद। 3 क्लासबाट मैले एकैचोटि कोसिस गरौँ न एसएलसी चाहिँ दिउँ भनेर एसएलसी दिनको लागि मैले जोड गरेको,
3-4 क्लास
हजुर
एसएलसी दिएको पास पनि भयो।
गाइड गर्नुभएको उहाँले।
जस तपाईँहरूले पढ्नुभयो, आफूले पढ्नुभयो, तर आफ्नो राजनीतिक करियरलाई चाहिँ होइन अहिले चटक्कै छोडेर यता कलाकारितातिर आउनु भएको छ कि होइन?
हजुर,
राजनीतिक करियर पनि राम्रो छ नि त अहिलेको परिस्थितिमा।
धेरै राम्रो छ नि।
अनि तपाईँहरूले चाहिँ होइन भन्न खोजेको राजनीति गर्दा तपाईँहरू जस्तो जान्ने बुझ्ने होइन युवाहरूले अहिले त धेरै राम्रो भन्नु अलि बुढापाकाका चाहिँ राजनीतिज्ञहरूबाट त्यही ट्रेनै एउटै बस्यो क्या।
हजुर हजुर,
अब अहिलेको युवा शक्तिहरूले त अलिकति चेन्ज गर्न पनि सकिन्छ नि त, त्यसलाई चाहिँ तपाईँहरूले चटक्कै छोड्नु भएको छ कि राजनीति सँगसँगै आफ्नो करियरलाई अगाडि बढाउँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
होइन, कला र राजनीतिमा धेरै फरक पनि छैन र एक किसिमले फरक पनि छ भन्ने तरिकाले बुझ्छु म होइन।
हजुर
कलात्मक तरिकाले जसले जिन्दगी जिउँछ त्यो सफल जिन्दगी जिउँछ जस्तो लाग्छ।
हजुर।
प्रत्येक मान्छे, प्रत्येक कलाकारहरूले पनि कलात्मक जिन्दगी जियो भने मात्रै सफल हुन्छ होइन। कलाकारलाई मात्रै कलाको जरुरी छैन, अरूलाई पनि प्रत्येक सफल मान्छेको लागि कलाको जरुरी छ भन्ने लाग्छ। अब हामी त राजनीतिमा त्यति सफल नहौँला, तर कलाको राजनीतिमा चाहिँ हुन्छ नि सफल हुनुपर्छ भन्ने कुरा हो।
तपाईँ त अहिले कलाको राजनीतिमा पछिल्लो समयभन्दा एकदमै अगाडि बढिसक्नु भएको छ होइन।
हजुर
झन् अहिले यो भद्रगोलमा एकदमै क्यारेक्टर भइसकेपछि फेरि भद्रगोल चाहिँ कस्तो सिरियल भइदियो भने एकदम ट्रेनिङ वानको वान परिरहेछ होइन।
हजुर
त्यसले गर्दा तपाईँ एकदम अहिले चर्चित हुनुहुन्छ। तपाईँको कति सोहरू पनि मैले फलो गरेको छु होइन, हेरेको छु।
हजुर
अहिले व्यस्त हुनुहुन्छ होइन।
हजुर।
यसले गर्दाखेरि तपाईँलाई अहिले चाहिँ आफू कति सफल भए, कलाकारितामा कति सफल भए जस्तो लाग्छ?
भद्रगोल मलाई एउटा राम्रो प्लेटफर्म हो। त्यसले मलाई धेरै नै सपोर्ट गरिरहेको छ। मैले विगत 11-12 वर्ष अगाडिदेखि नै जुन बाटोमा हिँडेको थिएँ ठिक बाटोमा हिँडेको छु भन्ने पनि अहिले आएर महसुस भइरहेको छ। र स्टेजको कामहरू गर्दै एउटा नाटक थिएटरमा पनि ज्ञान लिने सिक्ने मौका पाएँ। त्यसपछि बिस्तारै बिस्तारै व्यावसायिक हुँदै आइरहेको छु। अब यिनको छ समस्या, यिनलाई सोध्नुपर्छ, म धेरै बोल्ने होइन।
उहाँले त अघि भन्नुभयो कलाकारितालाई चाहिँ अहिले मैले अलिकति साइडमा लगाएर फ्यामिलीलाई टाइम दिइरहेको छु भन्नुभयो होइन। अब उहाँको पनि
तर पनि उनको गीत स्वर मिठो छ जस्तो लाग्छ एउटा।
म त्यही चाहिँ निकाल्न खोज्दैछु होइन। उहाँले चाहिँ तपाईँलाई पहिलो प्रपोज पनि उहाँले नै गर्नुभएको रहेछ होइन।
हो, म त जसले प्रपोज गर्छ ओके भनिदिइहाल्ने हो।
अहिले पनि
त्यो मध्येमा म अगाडि नम्बर वानमा परेछु के।
होइन, अहिले पनि ओके भन्नुहुन्छ प्रपोज गर्यो भने?
प्रपोज
त्यस्तो गर्नुभयो भने चाहिँ फेरि उहाँले कान समाउनुहुन्छ।
आफ्नै। हजुर।
अनि तपाईँले उहाँलाई प्रपोज गर्नुभएको रहेछ। आज चाहिँ त्यही फिलिङ्समा होइन, उहाँको लागि एकदमै आजको यो प्रणय दिवसको उपलक्ष्यमा पनि र एकदम पहिलोचोटि उहाँलाई प्रपोज गर्दाको फिलिङ्समा एउटा गीत गाएर सुनाइदिनु न हामीलाई, दर्शकहरूलाई पनि।
यो खासमा म ड्रमर हुँ होइन, ड्रम बजाउँछु, वाद्यवादकको सबै काम गर्छु। गीत चाहिँ अब ड्रम बजाउने, तालवादक, ताल बजाउने मान्छेलाई अलिअलि सुर सङ्गीत चाहिँ थाहा हुँदो रहेछ। त्यही कारणले अब स्पेसली गायिका चाहिँ होइन म।
हजुर, तर पनि उहाँले चाहिँ एकदम मेरो श्रीमतीको स्वर राम्रो छ भनेर अघिदेखि तारिफ गरिराख्नु भएको छ।
र अब आज प्रेम दिवसको दिन मक्का पार्नु भयो कि के गीत गाउँ त? आज प्रेम दिवसलाई डेडिकेट गरेर अनि सुबोध गौतमलाई एज अ गर्लफ्रेन्ड भएर गाउँ।
उहाँको लागि एकदम उहाँलाई सम्झेर, पहिलाको सम्झेर, एकदम सुरुवातको दिनलाई सम्झेर।
ए त्यति गर्लफ्रेन्ड भएर गाउनु पऱ्यो होइन। फेरि एउटा गीत ठ्याक्कै आइहाल्यो। सल्लाह सलन्तु खोला लाइयो माया, के होला के होला, सानो डाँडै चिल बस्यो, डाँडै चिल बस्यो, नहुनु हुन्छ के ए मायालु चाँडै दिल बस्यो, नहुनु हुन्छ के ए मायालु चाँडै दिल बस्यो।
दिल बस्यो।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भन भन तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनी म होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु हो, तर मायाले जीवन भरिदिन सक्छु।
तपाईँले चाहिँ अब
रुन सँगसँगै रुन।
डर लाग्यो।
निमाजीले होइन यो यति मिठो स्वर अनि उहाँको प्रतिभा होइन, यसलाई चाहिँ अहिले समय दिन नसके पनि सिक्ने क्रममा पनि कन्टिन्यू गरेर अगाडि बढाउनु भयो भने चाहिँ तपाईँहरू दुवैजनाको कला क्षेत्रमा चाहिँ भविष्य एकदमै उज्जवल देखिएको छ है। अब दर्शकहरूले अनि सुबोधजीले चाहिँ प्रपोजै गरिनँ भन्नुभयो होइन, त्यसो भए आज चाहिँ उहाँको निमाजीकै प्रपोजले गर्दाखेरि चाहिँ अब हामी विवाह बन्धनमा बाँध्यौँ भनौँ। आज चाहिँ उहाँले तपाईँलाई प्रपोज गर्नुहुन्छ रोज दिएर, तर एकदुमेको भाषामा, एकदम एकदुमेको भाषामा, एकदम एकदुमसँगले होइन, कसरी ताजुब लाग्छ सबै तरिका मिलाएर दर्शकहरूलाई एकदम मक्ख पार्ने गरी र निमाजीलाई पनि है आजसम्म तपाईँले प्रपोज गर्नुभएको छैन भनेर उहाँलाई गुनासो रहेछ होइन। आज यो एभरेस्ट अनलाइन टेलिभिजनले चाहिँ यो प्रपोज गर्ने साइट जुराइदिएको छ।
एभरेस्ट अनलाइन टिभीलाई चाहिँ thank you.
तपाईँले चाहिँ एकदम मजासँगले एदुमेको भाषामा है फेरि
पहिलोचोटि
ल पहिलोचोटि अरे,
मलाई ताजुब लाग्छ,
रातो फुल देखेर।
मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। इन्टरभ्यूमै यो गुलाबको फुल लिएर आउने गुरागाईँजीलाई देख्दा फेरि ताजुब लागेर आउँछ,
ताजुब नमान्नुहोस्।
तर आश्चर्य नमान्नु होला। होइन के पारा हो यो? एकदमसँगले तिमी त मलाई मनपर्ने मान्छे हो नि त, एकदमसँगले भित्रैदेखि तिमीसँग नकराउ तिमी मेरो कुरो सुन यहाँ।
तर पहिला त मैले मन पराएको नि त।
तिमीलाई एकदमसँगले म पहिलेदेखि माया गर्थेँ, लभ पनि गरेकै हो, माया पनि गरेकै हो होइन।
Thank you.
भोलि पर्सि गएर हामी बिहे पनि गर्नुपर्छ के, झ्याइँ झ्याइँ बाजा बजाएर चाहिँ होइन, सातवटा चाहिँ अब ए डम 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 टानेकुटी टानेकुटी झ्याइँ पारेर हामी त्यो तरिकाले बिहे गर्नुपर्छ।
अँ
Happy I love you in Valentine डेको अवसरमा I love you समाउनु पर्यो क्या।
लु thank you.
I love you एकदमसँगले I love you होइन के पारा हो यो?
I love you too. I love you too.
लु एकदम रमाइलो भयो। आउँदो रहेछ नि त तपाईँलाई पनि प्रपोज गर्न, किन नगर्नु भएको त?
अवसर नपाउनु भयो आज एभरेस्टले।
तपाईँहरूले अहिले मैले तपाईँले भन्दा सम्झेँ होइन ठ्याक्क, तपाईँहरूले स्टेज म्यारेज गर्नुभयो अनि तपाईँहरूलाई कतै यस्तो पछि चाहिँ कल्चरल म्यारेज चाहिँ भयो कि भएन तपाईँहरूको?
बाँकी छ।
बाँकी नै छ?
बाँकी छ।
कहिले रहर लागेन त्यस्तो खालको?
अनि रहर त लाग्छ, फुर्सदै हुँदैन। अब हरेक कुरा मिलाउनु पर्यो।
अब त फुर्सद छैन झन्।
छोरी पनि छ 5 वर्षको। अब
अब त ढिलै भइसकेछ है।
बाउको बिहे हेर्दा उसलाई पनि अप्ठ्यारो होला होइन।
अब कुनै बेला त्यस्तै एनिभर्सरी जुरो भने होइन, त्यस्तो गर्ने मौका जुरो अनि आफूलाई पनि मन लाग्यो भित्रदेखि भने त्यो पनि जुराउनु पर्ला।
हजुर, त्यस्तो अवसरमा नत्र अरूकै बिहेमा गएर रमाउँदा पनि भइहाल्छ नि त्यस्तो। हजुरहरूकैमा
हाम्रो भोलि पर्सि गर्छु भने आउनु ल।
रमाइलो।
अनि पल्मोजीलाई चाहिँ मैले निमाजीलाई
निमाजीलाई।
निमा, उनको नाम धेरैवटा छ, त्यही भएर कन्फ्युज हुनुभयो।
उहाँको चाहिँ फेसबुकमा पाल्मो भएको कारणले गर्दाखेरि म कन्फ्युज भइरहेको छु होइन।
पाल्मो, पाल्मो तामाङ भाषाबाट राखेको नाम हो।
हजुर,
सुग्रीमाया मोक्तान चाहिँ नागरिकताको नाम हो।
ड्याडीले राखिदिनु भएको बुवाको हो, बुवा धेरै
बुवा बाउले राखिदिनु भएको, बाउ भन्ने गरेको छ नि त होइन।
नाम धेरैवटा रहेछ है।
हजुर।
नाम धेरै छ।
अनि सुग्रीमाया भन्ने पनि छ, मैले बोलाउनु चाहिँ खाङ्री।
साह्रै राम्रो, माया गरेर बोलाउँदा त जे पनि राम्रो हुन्छ नि त।
मनोज दाइले मलाई माया गर्दा खाङ्री भनेर बोलाउनुहुन्छ, अनि मैले चाहिँ उनलाई माया गरेर फेरि खाङ्री भनेर बोलाएको।
तपाईँ बाहिर दर्शकहरूलाई यति धेरै हँसाउनुहुन्छ होइन, घरमा चाहिँ कस्तो माहौल हुन्छ?
हजुर।
घरभित्र पसिसकेपछि तपाईँहरूको माहौल कस्तो हुन्छ? यस्तै बाहिर हँसाए जस्तै हँसाइराख्नुहुन्छ कि कस्तो किसिमको माहौल हुन्छ? तपाईँहरू त घरमा त हाँसेको हाँसै बित्छ होला है।
होइन, सबैले बाहिरबाट सोद्धा चाहिँ त्यो होला जस्तो हुँदो रहेछ, तर रियालिटीमा
कहिलेकाहीँ त हेरिसक्नै हुँदैन।
चाहिँ अलिकति त्यो जरुरत पनि छैन जस्तो लाग्छ। घरमा हँसाइराख्नै पर्छ भन्ने पनि होइन, अब घरमा त सल्लाह पनि हुनु पर्यो, योजना पनि बनाउनु पर्यो। आज यो गर्दैछु, भोलि यो गर्दैछु, यहाँ जाँदैछु, काम यस्तो छ, फ्यामिली यसरी चलाउँदैछ भन्ने कुरो त्यहाँ सल्लाह नै बढी हुनुपर्छ। तर अब कहिले कहिले समटाइम त हुनु पनि पर्यो, कहिले कहिले त अब हुन्छ नै, सबै हुन्छ।
कतिको चाहिँ कस्तो हुन्छ नि कलाकारहरूको श्रीमतीहरूको चाहिँ गुनासो क्या धेरैको सुन्नमा पाइन्छ होइन, टाइम हुँदैन उहाँहरूसँग टाइम हुँदैन भन्ने छ।
हजुर।
तपाईँलाई चाहिँ त्यस्तो गुनासो छ कि छैन?
मेरो नि सबैको जस्तै मेरो नि त्यही छ, समय हुँदैन। अब समय हुँदा पैसा हुँदैन होइन, पैसा हुँदा समय हुँदैन, त्यस्तो हो होइन।
होइन, समय र पैसा दियो भनेदेखि कसैको बुढी पनि रिसाउँदैन हेर्नु होइन।
दुवै चाहियो मलाई चाहिँ। रिसाउँदैन मलाई, समय र पैसा नदिएको दिन चाहिँ म रिसाउँछु है।
हो सुबोधजी?
त्यही नै हो, त्यो रिस भनेको 5 देखि 7 मिनट हुन्छ। त्यतिखेर त्यहाँ राजाको बाउ आए पनि त्यो आत्मसमर्पण नगरे त्यसको जीवन जोगिँदैन।
काम छैन होइन?
होइन, मलाई एकदम छिटो रिस उठ्छ अनि फेरि छिटै हराउँछ, म इक हुँदैन मलाई।
एउटा फिल्ममा देखाउँछ कि यस्तो एउटा त्यो बल पाइँदो रहेछ, ठ्याक्क यसरी समाउने, रिस उठ्ने बित्तिकै निचोरिहाल्ने त्यसलाई, त्यो खालको।
होइन, कहिलेकाहीँ त रिसाउनु पनि पर्छ नि त। सधैँ त्यो रिसाउँदै बाज्दै झगडा गर्दै गरेको सम्बन्ध अगाडि बढ्यो भने मात्रै धेरै लामो समयसम्म टिक्छ क्या। तपाईँहरूले कति सुनिन्छ नि त, कस्तो मिलेको जोडी देखिन्छ, एक्कासी डिभोर्सको खबर आउँछ क्या।
हो।
त्योभन्दा कहिलेकाहीँ माया पिरती भनेको कहिले टाढा हुँदा अनि सम्झिँदा पनि रमाइलो हुन्छ। अनि सुबोधजीलाई चाहिँ म सोध्दछु, उहाँलाई चाहिँ तपाईँले होइन उहाँको बारेमा एकदम तारिफ गर्नु पर्यो भने होइन, उहाँको बडी स्ट्रक्चर, उहाँको मेन दिमागमा भएका कुराहरूमध्ये होइन सबैभन्दा तपाईँले एकदम उहाँको तारिफ गर्नु पर्यो भने के कुराको गर्नुहुन्छ?
हजुर हजुर हजुर।
तारिफ त म रूपमा विश्वास गर्दिनँ, त्यो कारणले गर्दाखेरि म सारमा ध्यान दिन्छु।
हजुर हजुर।
त्यस्तो खालको चाहिँ कि अलिकति छिटो टिप्न सक्छ उसले हरेक कुरा, उसले ध्यान दिनुपर्छ। ध्यान मात्रै दायाँ बायाँ दायाँ बायाँ भएर हो, जुन कुरामा उसले ध्यान दियो नि टिप्न सक्ने क्षमता उसको दिमाग छिटो चल्छ। त्यो कुरा एउटा उसको राम्रो कुरा छ, काम छिटो गर्छ उसले।
निमाजीलाई चाहिँ सुबोधजीको होइन सबैभन्दा तारिफ गर्न योग्य होइन, तपाईँले अहिलेसम्म उहाँसँग जुन एउटा सम्बन्ध गाँस्नुभयो, प्रपोज पनि आफै राखे भन्नुभयो होइन, उहाँको के कुरा देखेर चाहिँ तपाईँ एकदम आकर्षित हुनुभयो?
लोभ्यो नि मलाई देखेर।
यस्तो हो, ह्यान्डसम त अब त्यति बेला त हामी त अब कति 20-21 वर्षको उमेरको थियौँ होला होइन, ठिकै थियो।
ह्यान्डसम देखेर? होइन, त्यतिखेर भन्नुहुन्छ, अहिले नै 20-21 को जस्तो हुनुहुन्छ त।
यो त
मलाई चाहिँ उहाँको नरिसाउने बानी र अलि मायालु स्वभावको हुनुहुन्छ। अनि सबैलाई बोल्दाखेरि एकदम बुझ्ने तरिकाले क्या, एकदम माथिबाट बुझ्नुहुन्छ कि। हामी त सानो कुराहरूमा नि रिसाएर केच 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 गरेर हुन्छ नि, र उहाँले चाहिँ एकदम त्यो कुराहरू किन भन्यो होला, एकदम बुझ्ने शक्ति एकदम राम्रो छ। अनि पढाइमा एकदम ट्यालेन्ट, हरेक विषयमा मलाई ट्यालेन्टै लाग्छ। एक दिन कलेज नगइकन पास गर्नुहुन्छ, अनि त्यो विषयहरूले चाहिँ मलाई लोभ्याएको हो।
उहाँ चाहिँ तपाईँप्रति यत्रो सकारात्मक हुनुहुँदो रहेछ होइन, तपाईँप्रति यत्रो सकारात्मक सोच राख्नुहुँदो रहेछ, तपाईँले पनि उहाँको तारिफ गरिराख्नु भएको छ। तपाईँहरू यति रोमान्टिक जोडी हुनुहुन्छ होइन, रोमान्स चाहिँ कतिको गर्नुहुन्छ? हुन्छ नि अब कतै डेट, अब डेट भन्नाले गर्लफ्रेन्ड बोयफ्रेन्ड नै जानुपर्छ भन्ने छैन होइन, तपाईँहरूको पनि डेट अनि अब आफ्नो घुम्ने, फिल्म हेर्ने त्यस्तो टाइम चाहिँ कतिको निकाल्नुहुन्छ?
अब मेरो विचारमा यस्तो लाग्छ, घरबाट बाहिर निस्किसकेपछि चाहिँ सायद मैले बुझ्ने चाहिँ मेरो सकारात्मक सोच चाहिँ घरबाट बाहिर निस्किसकेपछि चाहिँ पक्कै छोरी र मेरो बारेमै सोचिरहेको होला। अब जति बेला कति बेला काम सकिन्छ र म त्यो घर पुग्छु सायद उहाँलाई लाग्छ होला। मैले बुझ्दाखेरि चाहिँ बचेको कामबाट बचेको टाइम त दिनुहुन्छ मजाले। कहिले कहिले
फिल्म हेर्ने, घुम्ने जाने त्यस्तो छ कि छैन सुबोधजी?
फिल्म के फिल्म नाटक
फिल्म हेर्नुहुन्छ बढी, फिल्मभन्दा बढी नाटक हेराउनुहुन्छ होइन। मलाई मजा आएन क्या नाटकमा भन्नु भने, यो जस्तो मजा के भने यसमा focus and believe, focus and believe भन्नुहुन्छ होइन। अनि बढी चाहिँ नाटक हेराउनुहुन्छ।
नाटक हेराउनुहुन्छ है। अब तपाईँहरूको छोरी पनि छ भन्दै हुनुहुन्छ, कति वर्षको नानी छिन्?
5 वर्ष।
5 वर्षको है। अनि ऊ स्कुल जान थालिसकिन्, दुईजनाको समय निस्केको बेला कहिलेकाहीँ होइन, दुईजनाको मात्रै समय निस्केका बेला पनि त रमाइला कुरा घुम्न जाने हुन्छ होला नि त। सुबोधजी त्यति बोल्नु भएन, घुमाउन लग्नुहुन्न जस्तो लाग्यो।
होइन, यताबाट जाओस् भनेर हो।
कहाँ लग्नुभएको छ, कहाँ लग्नु भएको छ एकचोटि रिमेम्बर पाउनु।
कहाँ कहाँ लगेको छ के गरेको छ छैन, लगेको छैन।
मैले यो ठाउँमा लगेँ भनेर
मैले चन्द्रगिरी लगाए हो।
हजुर।
चन्द्रगिरी राम्रै ठाउँ त छ नि, काठमाडौँमा हेर्ने नयाँ ठाउँ पनि हो, केबल कार चढ्ने, त्यति अग्लो हाइटबाट देखाउने।
नगरकोटमा मिस गर्नुभयो होइन, नगरकोटमा
नगरकोटमा मिस भयो, त्यस्तो हुन्छ कहिलेकाहीँ होइन, सम्भव भएको ठाउँसम्म जाने हो।
सुबोधजीलाई सोध्छु ल म, तपाईँले चाहिँ होइन अहिलेसम्म उहाँले तपाईँलाई दिएको
होइन एक्लै एक्लै त धेरै। हजुर,
पाहुना यो कुरो घुम्ने बारेमा सिध्याउँछु है म।
स्पेसल गिफ्ट के छ?
ऊ पूर्वदेखि पश्चिमसम्म सबै मभन्दा धेरै घुमे होला सके। कति जिल्ला घुमे?
मैले 75 जिल्लामा 6वटा जिल्ला घुमेको छैन।
6वटा जिल्ला बाँकी छ, 75मा 2टा जिल्ला थपियो भने चाहिँ लगभग त्यस्तै। ऊ कति घुमेको छ हेर्नु न।
त्यही भएर नघुमाउनु भएको।
अनि खासै
ठिक छ।
ठिक छ।
त्यो घुम्ने सन्दर्भमा यस्तो हुँदैन।
गिफ्ट क्या अहिले मैले कुरा गर्दै थिएँ, उहाँले दिनुभएको तपाईँलाई स्पेसल होइन, सम्झिन लायक अहिलेसम्मको त्यस्तो गिफ्ट छ केही सम्झि?
मैले दिएको कि उहाँले मलाई दिनुभएको?
होइन, तपाईँले उहाँलाई दिनुभएको।
मलाई सोध्नुभयो उहाँले होइन, म अरूलाई पनि सम्झेर दिन्न, अरूको पनि लिएर सम्झिन्न, म त्यस्तो खालको मान्छे छु।
तपाईँले सम्झिनुहुन्छ नि मान्छेले उहाँलाई दिएको?
मैले दिएको?
हेर्नु त यस्तो बिर्सिनु भएछ क्या, सम्झाउनु।
मेरो त हरेक गिफ्टै हुन्छ उहाँको लागि। अब लुगा चोइसदेखि लिएर जुत्ता चोइसदेखि लिएर कपाल कटाइदेखि लिएर दुनियाँ अब सबै गिफ्ट हो। यो लुगा पनि मैले अस्ति गिफ्ट गरेको हो है। अनि छ, थुप्रै छ बहुमूल्य चिज।
उहाँले चाहिँ तपाईँलाई दिएको
मैले एउटा चिज दिएको थिएँ नि तपाईँलाई, घडी दिएको थियो, उहाँले हराउनु भएको छ, त्यसमा मेरो चित्त दुखाइ छ।
मेरो पनि छ, अब घडी मैले चोरेको होइन, मेरो घडी हरायो होइन।
सम्झिनु त।
पैसा लगभग आधा आधी होला, उसले आधा कमाएको थियो, आधा मेरो थियो पैसा। त्यतिखेर उसले जागिर खाँदाखेरि घडी हो, उसले किनिदिएको हो। मैले सामान्य किनौँ न,
मैले एकदम मूल्य नभनौँ, धेरै तिरेर भए पनि
सामान्य किनौँ न, 100 रुपियाँको के अरे मिलमिले घडी किनौँ भनेको होइन।
प्राइस त नभनौँ है।
उसले महँगो घडी किनिदियो, अब हरायो, धेरै वर्ष बाँध्या हो।
हरायो है।
तपाईँलाई चाहिँ उहाँले दिनुभएको स्पेसल गिफ्ट केही याद छ तपाईँलाई?
स्पेसल गिफ्ट भनेको उहाँको माया नै हो होइन, तर उहाँले अब अरू अब इन्डियातिर जानुहुँदा कहिलेकाहीँ जानुहुँदा लुगाहरू सामान्य ल्याइहाल्नुहुन्छ।
गिफ्ट त अब धेरै दिनुहुन्छ होइन?
अनि एकदम गिफ्ट चाहिँ सम्झिन लागेर पालपाली ढाका ल्याइदिनु भएको छ कि, त्यो चाहिँ मैले सजाएर राखेको छु।
त्यो उसैले ल्याइदियो भनेर हो।
भन्न त मैले भने गिफ्ट चाहियो भनेर
नभनी चाहिँ ल्याइदिनुहुन्न?
त्यहाँ पाल्पामा राम्रो ढाका पाइन्छ, ल्याइदिँदा हुन्छ भनेर
तर प्रायः जस्तो लुगा नै हो दिनुहुन्छ,
सुबोधजीले चाहिँ उहाँको मेकअपहरूमा होइन, लुगाहरूमा कतिको कमेन्टहरू अनि कम्प्लिमेन्ट होइन, आज यो लाउँदा चाहिँ तिमीलाई राम्रो देखियो अथवा यो लगाऊ त्यस्तो भन्नुहुन्छ कि हुन्न तपाईँले?
म भन्दिनँ है।
भन्नुहुन्न?
जेलाई पनि कमेन्ट चाहिँ छैन।
लाउने कुरामा खानेकुरामा त्यति धेरै उ गर्दैन
मलाई कम्फर्टेबल होस् होइन, लाउने र खानेमा चाहिँ
त्यस्तो गर्नुहुन्न?
म। पहिला यस्तो यो कपडाको सिलाएको यस्तो प्यान्टहरू, त्यो खालको सर्ट ड्रेस डिजाइनै मेरो पुरानो एकदम।
एकदम त्यो ओल्ड के अब मान्छे चाहिँ सानो, सर्ट चाहिँ यत्रो हुन्थ्यो क्या।
सानोमा दौरा सुरुवाल
अनि यसले सुहाएन तपाईँलाई भनेर मैले बिस्तारै बिस्तारै फिटिङ फिटिङ अलिअलि मात्रै घटेँ, एकैचोटि घटाएको भए चाहिँ
त नसुहाए पनि
उहाँलाई पनि तपाईँले केहीले गर्नुहुन्न त, यस्तो भयो यस्तो भएन कहिले भन्नुहुन्न?
म त्यही नै लगाउने हो।
होइन, उहाँको लागि चाहिँ भनेको क्या मैले, तपाईँले उहाँको लागि चाहिँ क्या केही कमेन्ट गर्ने, यस्तो लगाऊ होइन, यसले चाहिँ तिमीलाई राम्रो देखिन्छ भन्ने केही छ?
हजुर, यो पनि मैले आज यो लगाऊ भनेर मैले उ गरे हो होइन।
यति माया गर्नुहुँदो रहेछ होइन। यो माया नै गर्ने क्रममा कतिको तपाईँले केयर गर्नुहुँदो रहेछ आफ्नो श्रीमतीलाई भनेर होइन।
जान्न खोजेको हो होइन, आजै चाहिँ हो ल, आजै चाहिँ मैले यो ठिक छ है,
हामीले चाहिँ एउटा छ होइन,
होइन।
यो त लाउनु भनेको।
यसो पुस्नु
हजुर।
आज चाहिँ यो एकदम रमाइलो पनि र उहाँलाई एकदम मायाको फिलिङ्स पनि होस् क्या।
आमा
उहाँलाई चाहिँ आज यो नेल पोलिस लगाइदिनु पर्यो सबै दर्शकहरूको अगाडि, कस्तो लगाइदिनु हुँदो रहेछ?
कुनमा लगाउने? लेफ्टमा, लेफ्टमा राइटमा,
ए नलगाएकोमा लगाऊँ न,
लगाइराखेकै छ त्यहाँ लगाइदिइराखेको
नलगाएको
कतिको राम्ररी लगाइदिनु हुँदो रहेछ क्या, कतिको तपाईँ एकदम। मैले तपाईँको एउटा इन्टरभ्यूमा हेरेको थिएँ, मेरो चाहिँ बानी यस्तो छ, के अरे मलाई सानैदेखि बुवाले सिकाउनु भएको, जुन सामान जहाँ छ होइन त्यहाँबाट झिकेपछि त्यहीँ राख्नुपर्छ भनेर।
त्यहीँ राख्नु।
त्यस्तो सेन्सिटिभ मान्छेहरूले चाहिँ यो नेल पोलिस टिकाहरू लगाउँदाखेरि एकदम सही ठाउँमा लगाइदिनुहुन्छ क्या।
हो।
आज तपाईँले कतिको सही ठाउँमा लगाइदिनु हुँदो रहेछ भनेर।
फस्नुभयो फस्नुभयो।
यो के होला त, यो जान्ने होला त। होइन, मेरो बुवाले त त्यस्तो कुराहरू धेरै भन्नुहुन्छ, जीवन सफल बनाउने सूत्र त्यो
त्यो एकदम राम्रो पनि हो नि त, नभए छोरा मान्छेहरूले त्यस्तो काम गर्नुहुन्न क्या।
होइन, थालेको काम सिद्ध नगरी छोड्दैन सुरु नर भन्नुहुन्छ बुवाले कहिले।
ल दाहिनेमा लगाइदिनु।
कहिले चाहिँ उहाँले बिते बितेको काम गर्नु जीवन सफल हुन्छ भन्नुहुन्छ।
यो चाहिँ तपाईँहरूलाई एकदम रमाइलो होस्, मेमोरी होस्। कहिलेकाहीँ अब हामी घरमा श्रीमान श्रीमतीहरू चाहिँ त्यस्तो कुरामा ध्यान दिँदैनौँ क्या, अनि यो चाहिँ एउटा मेमोरीको लागि पनि हो है। फेरि सुबोधजी नरिसाउनु है,
हजुर, पातलो र बाक्लो भन्ने रहेछ नि त होइन।
फस्नुभयो है, फस्नुभयो तपाईँ।
यता
कति मेहनती हुनुहुँदो रहेछ भन्ने चाहिँ यहाँ नेल पोलिसबाट देखिँदैछ है, एकदम मेहनत गरेर
होइन, म हरेक काम ढिलो गर्छु तर राम्रो गर्छु भन्ने मेरो बुझाइ छ है। अनि ढिलो गरेकोमा उनलाई फेरि आपत्ति छ होइन।
ल एकदम
ओके
हजुर।
म टोइलेटमा छिरेपछि 1 घन्टा त म निस्किन्न ल
भयो। त्यो त सोध्नै भएको छैन, मैले भनिहालेँ।
होइन।
भयो, यसलाई भयो, अर्कोलाई। अब त्यसलाई रि गऱ्यो भने नराम्रो हुन्छ कि,
ए हो र? ए
एकचोटिमा सट्टै गर्नुपर्छ।
भनेपछि यसरी पहिला छेउछेउतिर चाहिँ गऱ्यो भने होइन
बिचवटा स्वाट्टै तान्नु न।
ले
यो तालिम दिन्थेँ नि म आज गर्ने थाहा पाएको भए।
होइन, तालिम नदिने के सरप्राइज, यो कतिको लाउनु हुँदो रहेछ कहिलेकाहीँ हुन्छ नि त,
होइन, काम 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 लाग्ने भएन यो।
भएन भएन, भइगयो नि। ल अर्को नेक्स्ट।
सबैमा लगाइदिनु पऱ्यो त, आधी उधी लगाइदिएर हुँदैन, सब पाँचवटामा लगाइदिनु पऱ्यो।
खर्च हुने भयो।
यो त
अब एउटा रिमुभर किन्नु पर्यो तपाईँले अब।
होइन रिमुभर छ अहिले जाने बेलामा म त्यो मेटाएर अब तपाईँहरूको कहीँ फङ्सनमा जानुपर्ने हुन्छ होइन।
आमामामा ल
यो त बढी नै भयो।
अब यसमा
यति एउटा लास्टमा लगाइदिन्छु होइन, खुट्टामा लगाइदिन्न ल।
होइन आज खुट्टामा लाउनु पर्दैन, यति लगाएपछि थाहा भइहाल्यो नि कतिको लाउनु हुँदो रहेछ भनेर।
पर्दैन खुट्टामा।
होइन होइन, उसले नङ पालिस पनि त्यति खासै लाउँदैन हौ।
होइन तर एकदम राम्रो छ।
होइन, म आफैले लाउने हो भने चाहिँ यतिखेरसम्म मैले राम्रै लाउने जानिसकेको हुन्थेँ होइन। म नि लाउँदिनँ नि त।
अर्को
हजुर
ल ल त्यही त नि नयाँ।
ल एकचोटि देखाइदिनु न दर्शकहरूलाई।
आफूले युज नगरेर अर्काले लगाइदिनु।
होइन एकदम राम्रो लाउनु भएको छ, अलिअलि बिग्रेको छ होइन, ठिकै छ, त्यही पनि मायाले लगाइदिनु भयो। कि निमाजीलाई कस्तो लाग्यो?
त्यस बाहिर चाहिँ आएको छैन, बाहिर आएको छैन, ननिकालिकन लाउनु भएको छ।
बाहिर ननिकालिकन होइन?
अनि यो चाहिँ अब यो अलिक सधैँ युज नगर्ने मान्छेलाई थाहा हुँदैन नि त, सर्ट एकचोटि मात्रै लाउने हो नि त, सर्ट चाहिँ अलिक अलिक।
जस मेहनत गर्नुहुँदैछ तपाईँले कहिले कहिले लगाइदिनु भन्नुभयो भने लगाइदिनु पनि हुने रहेछ सुबोधजीले।
त्यस्तो सकिन्छ। यो सामान्य काम हो नि, यो टेक्निकल काम हो।
सामान्य काम है। यो सँगसँगै चाहिँ अब हामीसँग यहाँ चारवटा, धेरै त छैन होइन, चिटहरू छन्, पालो पालो गरेर तपाईँहरूले तान्नुहोस् होइन, जसलाई जे पर्छ त्यो गर्ने।
हजुर।
तपाईँहरू चाहिँ अलिकति ग्याप भएकोले सँगै सारेको है तपाईँहरूलाई। यहाँनिर चारवटा चिट छ होइन, पालो पालो तान्नुहोस् अनि आफूलाई परेको चाहिँ एकदम नढाँटिकन आफ्नो मनदेखि गर्नुहोला। धेर छैन, चारवटा मात्रै छ।
चिट भन्नाले प्रश्नै हो नि होइन?
प्रश्न हो।
मैले लिएँ पहिला कि दुईजनाले हेर्ने हो कि?
हजुर
मैले हेर्न पाइन्छ?
हेर्न पाइन्छ, गर्ने हो नि त।
ए दुईजना सल्लाह गर्ने हो। ए फेरि आफ्नो आफ्नो भ्यालेन्टाइनलाई प्रपोज गर्नुहोस्, हात समाएर आँखा जुदाएर।
अघि पनि तपाईँले गर्नुभएको थियो, तपाईँलाई नै परेछ है। एकदम फिलिङ्समा क्या,
अघि एक दुई होइन, अघि एक दुमेको बारेमा
यिनले गर्छिन् अब मलाई।
तपाईँलाई नै पर्यो नि त। अघि एदुमेको अहिले एकदम तपाईँ सुबोध गौतम भएर गर्नु क्या,
तपाईँलाई पऱ्यो चिटिङ गेस। अब म सुबोध गौतम रियलको, अघि त एक दुमेले पो गर्नुभएको त, एक दुमेले पो गर्नुभएको त, अब सुबोधले गर्नु।
सुबोध गौतमले गर्नु, तर एकदम फिलिङ्समा हात कसरी समाउने होइन, समाएर अनि आँखा जुदाएर
हजुर
उठेर कि
होइन, उठ्नु पर्दैन।
ल फुल दिनु,
फुल त अघि नै दिइसकेँ।
हात समाएर फुल नदिने।
ल यो चिठो छ,
अघिको फुल तपाईँको, यो फुल नदिकन हात समाएर आँखा जुदाएर।
लुक एट मी.
फुल त मैले तिमीलाई अघि नै दिइसकेँ र
अनि
अब यो मायाको प्रपोज हो। म तिमीलाई धेरै माया गर्छु। के तिमी त्यसको बदलामा मलाई त्यत्तिकै माया दिन सक्छौ?
म thank you, same to you.
Happy Valentine Day, I love you.
कस्तो स्वार्थी माया भयो यो चाहिँ, तिमी मलाई दिन सक्छौ भनेर मागी मागी।
जबरजस्ती
अब निमाजीको पालो, तपाईँको होइन।
के होला के होला के होला के होला के होला, यही टिप्छु।
सक्दिहालौँ। भगवान्। फर्स्ट डेट कोसँग कहिले?
फर्स्ट डेट कोसँग कहिले जानुभएको थियो?
म डेटै थाहा छैन।
डेट भन्दा तपाईँहरू
होइन, मेरो त मसँग आएपछि मलाई थाहा हुन्छ, मभन्दा अगाडिको भनिदिउँ न।
अगाडि त कोसँग थियो कोसँग थिएन, त्यो कुरै नगर्नु न तपाईँको।
अगाडिको छ भने क्रस होइन, भयो भयो कि भएन? उहाँसँग भन्दा अगाडि क्रस भयो कि भएन?
अह भएन।
भयो होला।
फर्स्ट डेट चाहिँ उहीँसँग हो, तर डेट चाहिँ एक्ज्याक्टली थाहा छैन। तर एउटा कुरो चाहिँ भन्छु ल,
भनौँ।
कहाँ जानुभएको थियो
त्यति बेला फिल्म, त्यति बेला एउटा खुसी भन्ने आर्यन सिग्देलको फिल्म चल्दै थियो क्या, थाहा पायो आर्यन सिग्देलको त्यो फिल्म हेर्न हामी त्यो के फिल्म हलको नाम पनि बिर्सेँ मैले।
फिल्म हेर्नु?
अष्टनारायणमा हेरेको खुसी हो,
होइन अष्टनारायणमै हो,
गङ्गा हलमा हेरेको चाहिँ राजनीति हो।
गङ्गा हलमा होइन, अष्टनारायणै हो
जस फिल्म चाहिँ
बाटोमुनिको फुल त हामीले पहिल्यै हेरिसकेका छौँ।
पहिले
सुरुमा हेराउनु भएछ तपाईँलाई, अनि त्यहाँ पछाडि चाहिँ खालि नाटक हेराउनु हुँदो रहेछ होइन?
होइन, त्यही एउटा मात्रै डेट,
सुरुमै फिल्म हेराइसकेर।
फर्स्ट डेटै त्यही हो, एउटा फिल्म हेरेको यही हो।
ल ल ठिक छ, अर्को तान्नुहोस्, सुबोधजीको पालो।
त्यसलाई डेट भन्दा रहेछन् होइन। फेरि आयो स्पेसल सङ गाउनु पर्ने रे आफ्नो भ्यालेन्टाइन डेको
ठिक छ, अघि उहाँले गाउनुभएको थियो, अब तपाईँको पालो।
वाह वाह वाह, म मरेँ।
लागि।
मैले
होइन तपाईँको स्पेसल सङ होइन, एकदम एदुमेको भाषामा गाउनुभयो भने पनि हुन्छ।
हजुर।
छ त्यस्तो स्पेसल कहिलेकाहीँ हुन्छ नि त, श्रीमतीलाई फकाउनको लागि गाउने गरेको हुन्छ नि घरमा, त्यस्तै तरिकाले अब उहाँलाई एकदम रिसाउँदाखेरि फकाउने तरिकाले गाउनुभएको छ भने पनि हुन्छ।
म होइन, जिन्दगीमा मैले गर्न नसक्ने काम भनेकै यही हो, गीत गाउने।
एकदम रहर गर्नुहुन्छ त्यो चाहिँ
म सुरु गर्छु, उनले गाउँछिन् है त।
त्यही पनि गाउनु न थोरै।
होइन, पुरा गर्नुपर्छ।
कहाँ हुन्छ त्यस्तो? नबिर्से तिमीलाई, नपाए तिमीलाई,
बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
तिमीलाई। कसलाई कसलाई अब?
यो जोडीको साथ चाहिँ एकदम सुमधुर रहेछ, तपाईँले गीत गाउँदा गाउँदै, तर नराम्रो त छैन, तपाईँले ट्राई गर्नुभयो भने धेरै राम्रो हुन्छ।
अब मलाई यस्तो लाग्दा उता
उहाँको होइन?
मैले हेरेको त। ए ल, ए मेरो हो।
होइन, उहाँको हो नि त होइन।
के हो यो?
first crush, first crush, first crush, first crush.
crush अघि पनि क्रस नै आएको थियो है, ए डेट आएको थियो यो क्रस।
Crush भनेको कस्तो क्रस हो यो?
तपाईँले होइन फर्स्टमा कसैलाई मन पराउनु भएको थियो कि उहाँ बाहेक पनि हुन्छ नि, कहिलेकाहीँ हिरोहरूसँगै पनि हुनसक्छ, कुनै व्यक्तिसँग पनि हुनसक्छ होइन?
थियो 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 थियो
थियो, नाम भन्न मिल्दैन।
मिल्दैन? छन चाहिँ थियो, उहाँलाई पनि थाहा छ,
थियो मेरो, उहाँलाई थाहा भइहाल्छ नि है।
थियो थियो होइन।
थियो
बिहे अगाडिकै हो नि।
मैले त झन् कतिलाई मन पराएँ सुरुमा,
होइन, उहाँको थिएन, मै हो फर्स्ट।
भन्न नमिल्ने नाम चाहिँ भन्न मिल्छ भने भन्नुहोस्।
नाम भन्नु मिल्दैन, मिल्दैन, हामी दुईजनाको सेपरेट छ।
ए ल ठिक छ, यो भन्न मिल्दैन भने।
त्यही भएर अघि अघि गाएको गीत पनि त्यही हो नि, बिना अर्थ दिलमा सजाइने पनि थुप्रै छन् होइन, अर्थै छैन कि दिलमा सजाएर भने
तिमीलाई कति थिए होइन, त्यो पास हो मान्छेको होइन, अगाडि कोसँग थियो कोसँग भन्दा नि उसँग रिलेसन जोडिसकेपछि थियो कि थिएन भन्ने क्वेसन
थिएन।
होइन, त्यही पनि कहिलेकाहीँ यस्तो हुन्छ नि त, आफूले मात्रै मन पराएको होइन, तर प्रपोजहरू नराखेको अनि उताबाट पनि केही रियाक्सन नै नआएको, त्यस्तो खालको क्रस अब कोही कोही हुन्छ नि।
मात्र होइन। रियाक्सन पनि थियो, मैले पनि मन पराएको थिएँ है, थियो
थियो होला,
ल ठिक छ,
थियो
मलाई त थाहा छैन।
कति उहाँको मन कति सफा रहेछ भन्ने चाहिँ यहीँबाट थाहा भयो क्या।
म त खुल्ला भन्ने हो,
हजुर
उहाँले खुल्ला भन्नुभयो नि त, नभए त लुकाउन पनि सक्नुहुन्थ्यो होला नि त।
तर हामी दुईजनाको स्वभाव एकदम फरक छ। म अलिकति फ्ल्याङ्की स्वभावको छ, उहाँ अलि अन्तर्मुखी स्वभावको हुनुहुन्छ होइन। हरेक कुरा भनिरहनु जरुरत छैन भन्ने ठान्नुहुन्छ। म चाहिँ आफूसँग जे छ नि, आज मलाई धेरै सानो कुराले नि खुसी भइरहेछ भने म यो कुराले खुसी भएँ नि, अथवा सानो कुराले दुःखी भयो भने म यो कुराले दुःखी भइरहेको छु है, कसरी हो भनेर म भन्छु। मेरो त्यो
म चाहिँ त्यस्तो गर्नु हुँदैन भन्ने मान्यताको मान्छे हो होइन।
म चाहिँ भन्छु। फेरि
तटस्थ रूपले हेर्नुपर्छ। सुख स्नानन्तरम दुःखम, दुःख स्नानन्तरम सुखम, सुखम दुःखम मनुष्याणाम चक्रवत परिवर्तते भन्छ संस्कृतमा।
हजुर,
दुःखपछि सुख, सुखपछि दुःख, कुमालेको चक्र झैँ घुमिरहने एउटा जीवनको एउटा नियम हो।
तामाङ मान्छेलाई त थाहा हुँदैन,
त्यस कारणले गर्दा सानो कुरामा स्वाट्टै आत्तिने, ठुलो फेरि मात्तिने, त्यो पनि गर्नु हुँदैन भन्ने।
त्यो चलिरहन्छ, मात्तिने पनि छैन। अब तपाईँहरू दुईजनामा होइन 7 वर्ष भइसक्यो एकअर्कासँग बिताउनु भएको, कहिले अब भन्छ नि श्रीमान श्रीमतीको झगडा परालको आगो, झगडा चाहिँ कतिको गर्नुहुन्छ?
हुन्छ नि,
परालको आगो होइन, कहिले त अग्राखै आगो हो कि जस्तो पनि लाग्छ, निभ्दै ननिभ्ने खालको होइन।
ननिम्ने खालको हो, सही हो।
त्यस्तो एउटा शासन प्रणाली हो घरमा बुढाबुढीको भनेको।
नर्मल्ली जसको पनि हुन्छ नि त।
वचन नै सबैभन्दा ठुलो शासनको एउटा शक्ति भनेको वचन हो जस्तो लाग्छ।
होइन झगडा
बाहुबली फिल्ममा पनि त्यही नै भन्न खोजेको छ,
त्यसो भए आज एउटा झगडा गर्नुहोस् होइन, तपाईँ रिसाउने, उहाँले एदुमेको भाषामा चाहिँ फकाउने क्या उहाँलाई, के कुरामा उहाँ रिसाउनुहुन्छ?
वचनप्रतिको दृढता हुनुपर्छ। सक्दिनँ बाबा, रिसाएपछि त म सक्दिनँ हजुरको।
होइन एक्टिङ नि त, एक्टिङ।
भने नि, मेरो 7 मिनटभित्र भित्रसम्मको रिस हुन्छ, त्यो भित्र चाहिँ उहाँले सक्नुहुन्न नै। अनि पछि चाहिँ कम्प्रोमाइज म आफै गर्छु, म किन रिसाएँ, नरिसाएको भए भने त हुन्थ्यो नि है बिचरालाई किन चाहिँ। अब कहिले कहिले त बाहिर प्रोग्राममा हुन्छ, कहिले कहाँ हुन्छ नि, अब आफू चाहिँ बेसरी रिसाएर हुन्छ, पख तँलाई घर त आउलोस् नि भनेर हुन्छ नि त फोनमा नि। अनि पछि चाहिँ 7 मिनट पछाडि जब म कुल हुन्छु नि, नभने नि हुन्थ्यो भन्ने हुन्छ, फिल एकछिनमै गर्छु म।
तपाईँले अनि फकाउन चाहिँ कहिले फकाउनुहुन्न त उहाँ रिसाउँदाखेरि? फकाउनु त हुन्छ नि त।
फकाउने कुरा हुँदैन मेरो, म फकाउनु भ्याउँदिनँ, मलाई फुर्सद पनि छैन
सम्झाउनुहुन्छ, फुर्सदमा
फकाउने
फकाउने जिस्क्याउनेतिर म लाग्दिनँ।
सम्झाउनुहुन्छ।
म जे हो कुरा कहाँनिर समस्या छ त्यो समस्याको गाँठो बोकाउने मात्रै हो।
तेरो समस्या चाहिँ भन्नु त, समस्या के हो तेरो, कहाँनिर चित्त बुझेन नबुझेको कुरा चाहिँ भन्नु त, म त्यसमा सहयोग गर्न सक्छु कि भन्नुहुन्छ होइन।
समस्या
अनि आफू चाहिँ अब भित्रभित्र पोलिरहेको हुन्छ नि त,
आज चाहिँ फकाउनु न त एदुमेको भाषामा।
नै समस्यालाई सही ढङ्गले बुझ्न सकेन भने समाधान निस्किँदैन।
होइन, उहाँ रिसाइराख्नु भएको छ होइन, तपाईँ फकाउनु न त एदुमेको भाषामा एकदम उहाँलाई हँसाउने तरिकाले।
त्यो कारणले गर्दाखेरि
दर्शकहरूले पनि तपाईँको एदुमे क्यारेक्टर पनि एकदम मन पराउनु भएको छ, त्यो पनि हेर्न चाहनुहुन्छ नि त।
हजुर
के हो घर कहिले आउने,
घर किन आउनु पर्यो, मेरो बाहिर काम छ भनेपछि घर
काम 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 काम, टाइम चाहिँ कहिले त, म चाहिँ घरमै बसिरहनु पर्ने सधैँ।
के हो टाइम भनेको? अहिले कति भयो त? अब 1:30 भयो, यहाँ इन्टरभ्यू सकिएको छैन, इन्टरभ्यू सकेपछि त जाने भनेकै छ त।
अनि
अहिलेसम्म भात खाएको छैन यहाँ,
भात घर पाकेर उहाँ सिङ उम्रिसक्यो, भात
भातको सिङ उम्रिन्छ
उम्रिँदैन त चिसो भइसकेपछि जाडो महिनामा आउनु पर्दैन टाइममा, टाइममा कहिले नआउने।
होइन? के पारा हो यो,
अनि कता हो के हो, लु भिडियो कल गरेर अहिले देखाउनु त मलाई, को को छ त्यहाँ,
कति ठुलो अविश्वास। लु हेर्नु यहाँनिर भिडियो कलै गर्नुपर्छ
जमाना भिडियो कलको छ अनि के गर्नु त नि,
होइन? म दिपक सरकोमा छु, काकुकोमा छु, बाउ छोरा बसेर स्क्रिप्ट लेख्ने काम हुँदैछ, भद्रगोलको टिम सबै छ भनेर भन्दा पनि तिमीलाई भएन, अब भिडियो कल गर्नु पर्यो।
गर्नु पऱ्यो नि, विश्वास हुनु पऱ्यो नि।
हामी फोन साइलेन्समा राखेर काम गर्ने मान्छे हो क्या।
अनि फोन साइलेन्टमा फोनमा चाहिँ कसरी बोल्यो त अहिले?
कुरा छोडिदेऊ, काम सकेपछि म आउँछु, तिमी भात खाएर सुत, छोरीलाई भात खुवाऊ।
11 बजी आएपछि काम छैन नि फेरि,
11 बजी रहेछ है तपाईँको टाइम।
ए भगवान्।
जहिले जहिले 11 बज्छ कि।
फकाउन सक्नुहुन्न भनेको हो रहेछ, फकाउन सक्नु भएन।
म अझ भन्ने भएन, ढोका खोल्दिनँ नि, गेट खोल्दिनँ।
होइन, अब म यस्तो किनेर ल्याइदिउँला, मासु लिएर आउँछु अथवा यस्तो गर्छु भन्यो भनेदेखि
त्यस्तो हुँदैन तपाईँबाट, त्यो चाहिँ मैले आशा गरेको छैन होइन, तरकारी लिएर आउनु होला,
उहाँले भनेको पनि ठिकै हो नि त, पछि रियलाइज गर्नु हुँदो रहेछ। त्यो रियलाइज गर्नु पनि ठुलो कुरा हो नि त।
म छिटो गर्छु, तर त्यो 7 मिनटभित्रमा चाहिँ उहाँले भन्नु नि बाबै आयो भने नसक्ने अवस्था हो होइन। एकदम रिस उठ्छ, यति डेन्जर कि कहिले कहिले त आफैलाई छक पर्छ कि मलाई किन त्यति रिस उठ्छ भनेर कन्ट्रोल गर्नु सक्दैन नि त। अनि त्यसपछि चाहिँ अनि फेरि 7 मिनट पछाडि नगरे भने हुन्थ्यो नि है भन्ने हुन्छ,
7 मिनट चाहिँ तपाईँ बाहिर जानुपर्ने रहेछ उहाँ रिसाउँदाखेरि।
कोठामै हुन्न कहिले।
म 7 दिन हराइदिन सक्छु म।
यहाँहरूको यत्रो समय होइन वैवाहिक जीवनमा बाँधिँदै अगाडि बढ्नु भएको छ, यो बिचमा चाहिँ तपाईँहरूलाई होइन यो कुरा चाहिँ निमाले सुधारेदेखि हाम्रो पारिवारिक जीवन चाहिँ अलि सुमधुर हुन्थ्यो अहिलेको भन्दा, अहिले सुमधुर छँदैछ होइन, अझै योभन्दा नि सुमधुर तरिकाले अगाडि बढ्थ्यो, यो चाहिँ सुधारिदिए हुन्थ्यो भन्ने तपाईँलाई कुन कुन कुराहरू चाहिँ उहाँको छ?
हजुर हजुर।
रिस
सुधार्नु पर्ने एउटा उसैलाई थाहा छ भइहाल्यो होइन।
रिस
रिस नै मान्छेको शत्रु हो त्यो लाग्छ मलाई।
हजुर,
आफूलाई अगाडि बढ्न नदिने चिज नै त्यही हो भन्ने लाग्छ। अर्को भनेको उसले जे गर्नलाई चाहन्छ त्यसमा मेरो समर्थन हुन्छ, सहयोग हुन्छ, त्यही नै हो।
निमाजीलाई चाहिँ सुबोधजीले चाहिँ यो कुरा चाहिँ सुधारिदिएदेखि हाम्रो जीवन चाहिँ अझै होइन, हाम्रो पारिवारिक जीवन चाहिँ अझै सुमधुर हुँदै जान्थ्यो होला भन्ने त्यस्तो होइन, उहाँले अहिले नै मौका चाहिँ यही हो है, सुमधुर हुन्थ्यो होइन, यो चाहिँ उहाँले परिवर्तन गरिदिएदेखि हुन्थ्यो यो बानी चाहिँ भन्ने त्यस्तो स्पेसल केही छ?
हो।
होइन, अब स्पेसल त्यस्तो खासै केही छैन। अब टाइम मागेर मैले अहिले यति बेला टाइम माग्दा त्यति टाइम माग्दा उपयुक्त पनि छैन। अब त्यस्तो नराम्रो केही पनि छैन हो, नराम्रो भए त यति बेलासम्म आउँदैन थियो पनि होला। अनि सबै राम्रै लाग्छ, राम्रोभित्र सानो सानो कुराहरू नराम्रो हुन्छन्, त्यो नराम्रो कुराहरू मिल्दै पनि जान्छ। मलाई एउटा कुरा मन नपरेको चाहिँ चाहिँदोभन्दा धेरै ढिला गर्नुहुन्छ होइन। अब बाथरुममा छिर्नुभयो भने त त्यहाँ त उहाँले के अरे कमेडीमा पनि भन्नुहुन्छ कि वाउ स्विट क्यान्डी क्रस खेलेर बस्ने। अनि त्यो कुराहरू त अब छोरी र म त लाइनमा बसिरहेको हुन्छ नि त।
हुँदैन, त्यस्तो हुँदैन।
हुन्छ जहिले तपाईँलाई ढोकामा
तपाईँ बाथरुममा धेरै टाइम बिताउनु हुँदो रहेछ।
छोरीले जहिले बाबा फास्ट भनिरहेको हुन्छ छोरीले। अनि मलाई पनि कहिले कहिले अब चाहिँदोभन्दा ढिला भयो कि ढिलामा राम्रो काम अरू कामहरू बनाउ, जस्तो अब कहिलेकाहीँ अब हतार हतार लुगा चेन्ज गरेर कहिले कहिले त मेकअप पनि नगरिकन जानुपर्ने अवस्था हुन्छ नि, ठाउँ हुन्छ नि, त्यस्तो अबरझट ठाउँहरूमा चाहिँ छिटो गर्नु भने चाहिँ उहाँको कहिले जुत्ताको तुना मिलिरहेको हुँदैन, पाइन्ट बेल्ट हराइरहेको हुन्छ। अनि त्यस्तो हुन्छ अनि चाहिँदोभन्दा ढिला हो भन्छु म चाहिँ।
मेरो सामान झिक्यो चलायो भने जहाँ थियो त्यहीँ राखिदिने।
नर्मल्ली चाहिँ अरूको चाहिँ श्रीमानहरूले यो कम्प्लेन गर्छन् क्या, श्रीमतीले ढिलो गर्छन् भनेर,
हजुर।
मेरोमा त्यो छैन, उल्टो पुरै 100% उल्टो छ मेरो।
तपाईँको चाहिँ उल्टो रहेछ है।
एकदम ढिलो खाना पस्केर सँगै पस्केको खाना अब आउनुहुन्न, म खाएर सक्दा पनि
मान्छे आयो, सुन्नुहोस् है, मान्छे आयो, ल म आएँ, ल 11 बजे राति आएछु, मुख त धुनुपर्छ नि मैले, भात खानालाई हात त धुनुपर्छ नि मैले, होइन?
अनि त्यतिभित्र नि टाइम कति कतिभित्रमा मैले धोइसक्नुपर्छ भने
मान्छे आइपुग्यो, उसको काम सक्दिनँ, भात पस्किदिने गरेर सुत्ने।
सबै कलाकारहरूको चाहिँ समस्या के हुँदो रहेछ भने जति पनि हामी इन्टरभ्यूहरू हेर्छौँ होइन, अहिले त फेरि तपाईँहरू जस्तो जो अहिले एकदम चलेको कलाकारहरू हुनुहुन्छ उहाँ अहिले काम पनि गर्नुपऱ्यो, यतिखेर भनेको काम गर्ने पैसा कमाउने टाइम हुन्छ नि त, अनि समयको चाहिँ अभाव भन्ने जो पनि जसको पनि गुनासो हुन्छ क्या, यो गुनासोलाई चाहिँ अलिकति म्यानेज गर्दै जानुहोस् होइन। सुबोधजीलाई हाम्रो पनि सल्लाह, निमाजीलाई।
हुन्छ, त्यो समय र पैसा बराबर दिइराख्दाखेरि अब खुसी हुने हो होइन, त्यो नहुँदा रिस उठ्ने हो फेरि उसलाई।
हजुर।
अघि नै भने त मैले त्यो समय र पैसा दियो भने म खुसी।
हो, ठिक छ, त्यही नै हो।
आज चाहिँ यो होइन हाम्रो भ्यालेन्टाइन स्पेसल कार्यक्रम एभरेस्ट अनलाइन टेलिभिजनको कार्यक्रममा यहाँहरू दुईजना हाम्रो निम्तालाई स्वीकारेर यहाँ आइदिनु भयो र एकदम मजासँग कुराकानी भयो, इन्टरभ्यू जस्तो पनि भएन, एकदम कुराकानी जस्तो रमाइलो भयो।
हजुर।
यहाँहरूलाई चाहिँ कस्तो लाग्यो र सुबोधजीले चाहिँ आफ्नो भाषामा एकदुमेको भाषामा अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब एकदमसँगले कुराकानी भइगयो, जे हुनुपर्ने थियो त्यो भइहाल्यो। अब के पारा हो यो भनेर मैले हजुरलाई सोधेकै हो सुरुमा, पारा केही होइन, सामान्य गफगाफ हो भन्नुभयो, त्यो पनि भयो। धेरै धेरै धन्यवाद। एभरेस्ट अनलाइन टिभी तपाईँ हेर्दै हुनुहुन्छ, एकदमसँगले हेर्नुहोस्, कुरो त्यही हो।
बोल्ने क्रममै केही गल्ती बोलियो भनेदेखि
सब्सक्राइब गरिदिनु।
त्यही हो हजुर, गल्ती बोलिएर रहेछ भनेदेखि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
निमाजीलाई चाहिँ अन्तिममा यहाँ आइदिनु भयो होइन। अघि उहाँ फेरि साँच्चै झगडा गरेको हो कि के हो, गुनासो गर्दै हुन्थ्यो खाना खाएको छैन भनेर होइन। तपाईँहरूको भोकलाई चाहिँ भोक पनि लाग्न नदिकन मैले यहाँनिर राखेको छु। यसको लागि चाहिँ सरी भन्दै अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई, हाम्रो टेलिभिजनलाई?
अब तपाईँको टेलिभिजनलाई अब भन्नुपर्दाखेरि अब मेरो चाहिँ फर्स्ट टाइम इन्टरभ्यू जस्तै हो, सँगै होइन, सँगै नै सिङ्गल मैले कहीँ पनि दिएको छैन। फर्स्ट टाइम क्यामेरामा आउँदैछु, खुसी पनि लाग्छ। अब आफ्नो भित्रको कुरा हामी बिचको सानो सानो कुराहरू पनि भने होला होइन, यसलाई नराम्रो पनि लाग्यो होला दर्शकलाई, राम्रो पनि लाग्न सक्छ कसैलाई।
कसलाई सम्झिन चाहन्छौ त?
Thank you so much. मेरो छोरीलाई।
छोरी छुट्यो है यहाँ बिचमा। आज स्कुल छ नि त, भ्यालेन्टाइन भनेर स्कुल छुट्टी हुँदैन नि त।
हुँदैन।
तर यो छुट्टी चाहिँ दिनुपर्ने रहेछ क्या। टिचरहरू पनि त कति अनम्यारिड हुनुहुन्छ है, उहाँहरूलाई कति दुःख होला आज कतिखेर डेटिङ जाऊँ भनेर।
हजुर,
यहाँहरू आइदिनु भयो कार्यक्रममा, हामीलाई आफ्नो अब आज भ्यालेन्टाइन डेमा तपाईँहरूको स्पेसल केही थियो होला र पनि हामीलाई समय दिनुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
Everest Online Television, a space to indulge yourself.